यो रुलिङको के हुन्छ अर्थ, कति दिनभित्र के कस्तो हुन्छ, यसको अलिकति बताइदिनु न, के हुन्छ?
अब यस्तो हो, अब सदस्यहरूले कुरा उठाइसके पछाडि त्यो विषयमा संसदलाई जानकारी गराउन सभामुखज्यूले भन्नुभएको हो। त्यो विषयमा अब दिन तोक्नु भएको छ भने अब तोकिएको दिनभित्र नै सरकारले जवाफ दिनुपर्ने हुन्छ। अब दिन नतोकेको अवस्थामा पनि सकेसम्म छिटो भन्ने हुन्छ।
नियमावलीको उहाँले दफा नै उल्लेख गरेर भन्नुभएको छ, त्यो अनुसार चाहिँ दिन नतोके पनि यति दिनभित्र अथवा सम्भवतः यति दिनभित्र भन्ने हुन्छ कि हुँदैन?
यस्तो हुन्छ, अब अघि आजको बैठकमा बैठक स्थगित हुनुभन्दा अगाडि नै सभामुखज्यूले प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको लागि चाहिँ भाद्र 10 गतेको दिन तोकेको बैठकमा हुने गरेर दिन तोकेको भनेर जानकारी गराउनु भएको छ। त्यो भइसके पछाडि त त्यही दिन पनि प्रश्नहरूको उत्तर दिन मिल्ने अवस्था त छँदैछ नि।
पहिलो प्रश्न उत्तर प्रधानमन्त्रीसँग भाद्र 10 गते भनेर दिन तोकिएको छ। त्यसो भए अब ती प्रश्नहरू चाहिँ कलेक्सन त भइसकेका छन् होला, दर्ता गरिसकेका छन् होला, के कति छन्
हजुर हो। होइन, प्रश्नहरू चाहिँ यही भाद्र कति गते, 4 5 गते जस्तो लाग्छ, 5 गतेसम्ममा चाहिँ 5 गते दिनको 1 बजेसम्ममा चाहिँ प्रतिनिधि सभा सचिव समक्ष उपलब्ध गराउन पनि भनिएको छ।
प्रश्नहरू सांसदहरूले प्रधानमन्त्रीसँग राख्नका लागि भाद्र 5 गते प्रश्न टिपाइसक्नु
अब शुक्रबारसम्म भन्नु न, शुक्रबार मैले ठ्याक्क त्यो गते त अहिले भएन, जो शुक्रबार दिनको 1 बजेसम्म दर्ता गराउन सक्ने गरेर व्यवस्थापन गर्ने गरी गरिएको छ। सम्मान्यज्यूले आज बैठकमा सो कुराको जानकारी पनि गराउनु भएको छ।
प्रधानमन्त्रीसँगको पहिलो प्रश्न उत्तर हुने भयो।
हजुर, प्रथम प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरको लागि समय निर्धारण भएको छ।
अब आज जुन रुलिङ गर्नुभएको छ त्यही दिन उपस्थित भएर उहाँले त्यति बेला नै सांसदहरूको प्रश्नको जवाब,
होइन, प्रधानमन्त्री अथवा मन्त्रीहरूले समय माग्दाखेरि संसदमा समय उपलब्ध भइहाल्छ। कुनै पनि समयमा उहाँहरूले माग्नुभयो भने उपलब्ध गराउने अभ्यास पनि छ। उहाँहरूले उपस्थित भएर बोल्न चाहनुभयो, जवाफ दिन चाहनुभयो भने त कुनै पनि बैठकको समय उपलब्ध भइ नै हाल्छ नि।
तर उहाँहरूले अब प्रधानमन्त्रीले जेठ 17 गतेदेखि समय उपलब्ध गराइदिनु भनेर माग्नु नभएर नै आज सभामुखले निर्देश गर्नुभयो होला, रुलिङ जारी गर्नुभएको।
होइन, मैले भनिहालेँ नि, प्रधानमन्त्री तथा मन्त्रीहरूले समय माग्दाखेरि उपलब्ध गराउने हाम्रो अभ्यासै छ। उहाँहरूलाई समय उपलब्ध हुन्छ बैठकमा उपस्थित भएर माग्दा।
अब सांसदहरूले कति प्रश्न, कस्ता प्रश्नहरू भन्दा पनि कतिवटासम्म प्रश्न कति सांसदले चाहिँ दर्ता गराउन सक्छन्, त्यस्तो केही छ?
कम्तीमा संसदमा प्रतिनिधित्व गर्ने दलबाट चाहिँ कम्तीमा एउटा प्रश्न होस्, बढीमा 15 भन्दा नहोस् भनेर चाहिँ सोही अनुकूलको व्यवस्थापन गर्ने गरी सभामुखले जानकारी गराउनु भएको छ। नियमावलीको व्यवस्था बमोजिम पनि 15 भन्दा बढी प्रश्नहरू नलिने भन्ने नै हो, बढीमा 15वटा लिन सक्ने भन्ने नै हो र सबै दलहरूको प्रतिनिधित्व होस् भन्ने पनि तवरबाट पनि सम्मान्य सभामुखज्यूले भन्नुभएको छ।
प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6 राष्ट्रिय दलबाट जम्मा जम्मी 15वटा प्रश्न चाहिँ प्रधानमन्त्री
कम्तीमा एउटा दलको एउटा रहने गरी र बाँकी चाहिँ प्रतिनिधित्व आधारमा हुन आउने विभाजनको आधारमा सङ्ख्या निर्धारण हुने गरी भन्ने छ।